काङ्ग्रेस काङ्ग्रेस भनेको छ। अब यहाँ घरमा गइसकेपछि भान्सा पनि आफै चलाउनु पर्छ, त्यहाँ गएर दुःख पनि आफै गर्नुपर्छ। तर पनि यो पार्टी तल्लो तहमा छोरा मान्छेहरू त कहिलेकाहीँ हिँडेको छ, गाउँतिर डुलेर आएको छ, कहाँ गएर आएको, पार्टीको कार्यक्रम गरेर आएको भनेको छ, बेलुका आएर थाल थपक्क थापी पुगिहाल्छ। थाल भरिदिने काम पनि तपाईँहरूले गर्नुपर्छ। त्यत्रो हुँदै गर्दाखेरि पनि पार्टी पार्टी भनेर तल्लो तहसम्म लागेर तपाईँहरूले जोगाइदिनु भएको यो मातृशक्तिलाई पनि म यहाँबाट शिर निहुराएर नमन गर्न चाहन्छु। यो शहीद शमशेर बहादुर खत्रीको यो पवित्र भूमि हो। यहाँ पञ्चायतकालमै थुप्रै मोतीराम भूषालदेखि थुप्रै थुप्रै मानिसहरू यो ठाउँमा काटिनुभयो, गिडिनुभयो। माओवादीकै पालमा हामीले हेऱ्यौँ भने पनि माओवादीको ज्यादतीको बेलामा पनि जितबहादुर शिरीषदेखि धनबहादुरदेखि पदमजीदेखि लिएर थुप्रै थुप्रै साथीहरूलाई, कर्मठ साथीहरूलाई हामीले यहाँ गुमायौँ। त्यसैले गुल्मीको यो भूमि यहाँ सङ्गठन गर्ने आदरणीय भागवत दाई लगायतका थुप्रै थुप्रै पार्टीका अग्रजहरूदेखि यहाँ नेपाली कङ्ग्रेसको इतिहासमा पहिलो सदस्यको रूपमा आजको दिनमा हामीसँग तथ्याङ्क रहेको आदरणीय मथुरा बुवा मञ्चमा यहीँ हुनुहुन्छ। यति धेरै मानिसहरूको योगदान छ। म ती तमाम शहीदहरूलाई पनि सम्झन चाहन्छु, योद्धाहरूलाई सम्झन चाहन्छु, ती तमाम पार्टीका कर्मठ साथीहरूलाई पनि यहीँबाट सम्मान प्रकट गर्न चाहन्छु र यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। देशभरिको काङ्ग्रेसलाई आज गुल्मीको यो सम्मेलनले उत्साहित गरेको छ। यो मानेमा पनि म तपाईँहरूलाई सलाम गर्न चाहन्छु। म 3-4 दिन अगाडि काठमाडौँबाट निस्किएको हुँ। पहिले भरतपुर हुँदै म नवलपुर गएँ, पार्टीको कार्यक्रममा सहभागी भएर यो पटक अलिकति म घुम्छु भनेर नभए बाहिरबाट दौडेर आयो, कार्यक्रम गर्यो, भागेर काठमाडौँ गयो। म तल गाडीको बाटोबाट हुँदै हुँदै त्यो अप्ठ्यारो बाटो तपाईँहरू कसरी हिँड्नु भएको रहेछ त्यो पनि हेरौँ भन्दै भन्दै रोकिँदै रोकिँदै पार्टीका साथीहरू पनि चिया पसलमा, खाना लोकल खाना पसलमा कति किसानहरू पनि भेटेँ, सानसाना उद्योग चलाएका मानिसहरू भेट्दै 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 पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु हुँदै अस्ति मध्यरातसम्म साथीहरू भेटिरहेको थिएँ म जितपुरमा। हिजो अर्घाखाँची पुगेँ, राति गुल्मी आइपुगेँ। पार्टीका साथीहरू पनि भेट भयो, आम मानिसहरूसँग पनि कुराकानी भयो। आम मानिसहरूमा मैले काठमाडौँमा जे देखिरहेको थिएँ, एउटा खालको आक्रोश छ, एउटा खालको असन्तुष्टि छ, एउटा खालको छटपटाट छ। त्यसमा हामीले चिन्ता र चिन्तन गर्नुपर्छ। म त्यसको बारेमा अहिले कुरा गर्छु। तर मैले भुइँ तहमा बसेर काम गरिरहेको पार्टीको साथीहरू भेट्दै गर्दा एक खालको अलमल रहेको मैले पाएँ। अलिअलि साथीहरू अल्मलिनु भएको छ। नेपाली कङ्ग्रेस अल्मलियो भने त्यो अलमलले हामीलाई बरालिने ठाउँमा पुर्याउँछ। हामी अल्मलियो भने हामी बरालिन्छौँ, हामी बरालियो भने नेपाल ओह्रालोतिर लाग्छ। हामीलाई अल्मलिने छुट छैन साथीहरू, हामीलाई बरालिने छुट पनि छैन। हामीले सम्हाल्नु पर्नेछ। हामी सम्हाल्ने शक्ति हो। हामी यो देशको यो माटोको सेवक हो। हाम्रो नेताहरूले यो पार्टी यो धरतीको सेवा गर्नको लागि बनाएको, हामी सेवक हो। तर हामी सेवक सँगसँगै कतिपय सन्दर्भमा हामी सारथी पनि हो। हामीले डोराउनु पनि पर्नेछ। कहिलेकाहीँ समाजमा कुनै खालको अलमल भयो भने त्यो अलमलबाट बाहिर निकाल्ने ताकत काङ्ग्रेस हो। जतिखेर नेपाल हिंसामा डुबेको थियो त्यसबाट बाहिर निकाले कसले? काङ्ग्रेस। यहाँ साथीहरूले 7 साल भन्नुभयो, गीतमा भन्नुभयो, 15 साल भन्नुभयो, 46 साल भन्नुभयो। त्यसको अर्थ के हो? नेपाल अल्मलिएको बेलामा, नेपाल अप्ठ्यारो परेको बेलामा त्यो सारथीको भूमिकामा हाम्रो पार्टी आउँछ, त्यसलाई त्यसबाट बाहिर निकाल्छ। नागरिकहरूमा एउटा आक्रोश छ, भ्रम छ, व्याकुलता छ, कोलाहल छ, यसबाट बाहिर निकाल्ने काम हाम्रो। तर म अरू केही विषयहरू तपाईँहरूको बिचमा प्रस्ताव गर्न चाहन्छु जसका बारेमा तपाईँहरूको बिचमा छलफल हुनुपर्छ। आजभोलि मानिसहरूले सडकमा कहिलेकाहीँ प्याच्च के भनिदिन्छ, के दियो तिम्रो प्रजातन्त्रले, के दियो गणतन्त्रले, के भयो 30 वर्षमा, योभन्दा त पहिला राजाकै पालमा ठिक थियो भन्छ कि भन्दैन? कति मान्छेले भन्छ। त्यो भन्दै गर्दा काङ्ग्रेसको साथी के हेर्छ? ट्वाल्ल परेर बस्छ। चर्को कुरा गरेर होइन, दारा किटेर होइन, मुठी कसेर होइन, तर्कका साथमा तथ्यमा टेकेर हामीले बुझाउनु पर्नेछ। खास गरिकन 60 सालमा जन्मेको केटो वा केटी अहिले कति वर्षको भयो? 20 वर्षको भयो। 60 सालमा जन्मेको केटाकेटी हाम्रै घरमा छन्, छोरछोरीहरू, नाति नातिनाहरू छन्। के दियो तिम्रो गणतन्त्रले, के दियो तिम्रो प्रजातन्त्रले भनिरहेको बेलामा 20 सालमा जन्मिएको, 30 सालमा जन्मिएको मानिस मञ्चमा पनि हुनुहुन्छ, तल पनि हुनुहुन्छ। हामीले बुझाउनु पर्नेछ, अब तिनलाई भन्नुपर्नेछ। 15 सालमा बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो, 18 महिना मात्र चलाएको। तपाईँहरूले सुवर्ण शमशेर जिताएर पठाएको होइन यहाँबाट।
यहाँबाट गुल्मी सुरेले सुवर्ण शमशेर जिताएर पठाएको। बीपी कोइराला खान नपाउने परिवारको मान्छे हो। सुवर्ण शमशेर नेपालकै सर्वाधिक धनी मान्छे मध्येको एउटा धनी व्यक्ति थिए। गणेशमान काजीको सन्तान। कोही आफ्नो पार्टी, आफ्नो परिवार, आफ्नो पेट पाल्नको लागि होइन। 4 लाख बिघा जग्गा 4जना मान्छेको हातमा थियो। बीपी कोइरालाले खोसेर ल्याएको, निर्णय गरेर ल्याएको। 4 लाख बिघा जग्गा 4जना मान्छेको हातमा थियो, खोसेर ल्याएको, बाँडेको। त्यो काम गर्दा गर्दै बुट बजारेर मञ्चमा बालवाला प्रधानमन्त्रीलाई लगेर ठिङ्गुराएर हात बाँधेर कालकोठरीमा राखेर थुनेर 8 वर्षसम्म घाँटीको क्यान्सर हुने स्थिति बनाएर शमशेर खत्रीदेखि लगातार कति मान्छेलाई गाडेर एक छत्र चलाएको होइन शासन, 30 वर्ष चलाएको होइन। 30 वर्ष नेपालमा अनुमान लाउनु पर्दैन, 30 वर्ष शासन चलाएको होइन। 30 वर्ष एक छत्र शासन चलाएर प्रजातन्त्र पुनर्बहाली हुने बेलामा प्रत्येक दुईजनामा एकजना मान्छे नेपालमा तन्नम गरिबीको अवस्थामा थियो 30 वर्षमा। अघि नयन सिंहले चर्चा गर्नुभयो, पञ्चायत कालभरि कति मान्छेले कुरा गर्छन्, ए राजाको पालामा कत्रो बाटो बन्यो, पूर्व पश्चिम बन्यो, यो बन्यो, त्यो बन्यो, कति पनि थाहा छ? पञ्चायत कालभरिमा वर्षमा एक वर्षमा जम्मा नेपालमा 200 किलोमिटर बाटो खनिन्थ्यो। 200 किलोमिटर बाटो पक्की बाटो बन्थ्यो। मैले मेयर साहबलाई सोधेँ, तपाईँको लक्ष्य के छ? म त आएँ यसपालि धेरै पछि आएको, तमघास त पहिलाभन्दा कति बदलिएछ। यसो यो म त जाउँ जाउँ रेसुङ्गा भन्ने गीत त म गएर गाउने वाला छु। अब भन्ने वाला साथीहरूलाई माथि पौवामा गएर बसेँ, हेरेँ गजब छ। मैले उहाँलाई सोधेँ, भाइ बाटो आउँदै गर्दा के छ, बाटो घाटो बनाउनु पर्ने भनेको 5 वर्षमा मेरो कार्यकाल सकिने बेलामा 100 किलोमिटर बाटो त बनाउँछु भन्नुभएको छ। पञ्चायतकालमा वर्षमा जम्मा 200 किलोमिटर बाटो बन्थ्यो। अहिले हाम्रो एउटा सानो नगरपालिकाको मेयर यहाँभित्र 5 वर्षमा मै बनाउँछु 100 किलोमिटर बाटो भन्नुहुन्छ, बन्छ पनि। पञ्चायतकालमा 30 वर्षमा नेपालमा जलस्रोतको दोस्रो ठुलो धनी देश भनेर नारा चाहिँ भयङ्कर लगाइयो। बिजुली उत्पादन जम्मा 200 मेगावाट मात्रै भयो। 200। यो 30 वर्षमा, यही 30 वर्षभित्रमा नेपालले करिब करिब अर्को 2500 मेगावाट बिजुली उत्पादन गर्यो। तपाईँहरूले वृद्ध भत्ता पाउनुहुन्छ अहिले, कतिले अपाङ्ग भएको व्यक्तिले भत्ता पाउनुहुन्छ, एकल महिलाले भत्ता पाउनुहुन्छ। थाहा छ नेपाल सरकारले ढुकुटीबाट कति बाँड्छ अहिले? 1 खरब 47 अरब रुपियाँ प्रत्येक वर्ष काङ्ग्रेस, एमाले, माओवादी जो आयो भने पनि त्यसले ढुकुटीबाट बाँड्छ। पञ्चायतमा कति बाँड्थ्यो थाहा छ? एक सुका पनि बाँड्दैन थियो। किन? पञ्चायतको बेलामा खुत्रुकेमा जम्मा पैसा कति मात्र थियो? वर्षको जम्मा 10 अरब रुपियाँ मात्रै हुन्थ्यो। किन? राज्यको खुत्रुकेमा होइन, राजाको खुत्रुकेमा पैसा राख्नु पर्थ्यो। वनले नचिनेको बाघ होइन, हामीले देखेको हो नि त। अस्ति भर्खर 59 सालमा राजा ज्ञानेन्द्र आउनुभएको होइन, ठाउँ ठाउँमा मानिसहरूले दीपावली गरेको होइन, अनि 62 सालमा त्यही मान्छे दीपावली गर्ने मान्छे सडकमा आएको होइन। हामी कसको बारेमा कुराकानी गर्दैछौँ? हामी कसको बारेमा चर्चा गर्दैछौँ? को आइदियो भने देश बन्ला भनेर भन्दैछौँ। अनि सँगसँगै हामी कतिपय के भन्दैछौँ बाहिरबाट भने बर्बाद भयो, सकियो। बर्बाद भएको छैन, सकिएको छैन। यो नेपाल देश बनेदेखि यो वर्ष नेपालमा सबैभन्दा बढी पर्यटक हाम्रो देश घुम्न आएका छन्, 10 लाख। केटाकेटीदेखि मैले सुन्दै हुर्केको कक्षामा नेपाल जलस्रोतको दोस्रो ठुलो धनी देश, दोस्रो ठुलो धनी देश, नेपाल दोस्रो, तेस्रो, चौथो, पाँचौँ के पनि होइन। हावाको कुरा देशको कक्षा कोठामा पढेको छ। ब्राजिल पहिलो भनेको छ, नेपाल दोस्रो भनेको छ, के पनि होइन। नेपालमा धेरै खोला नाला छन्, बिजुली निकाल्न सकिन्छ। गफ ठुल्ठुलो गर्ने तर बिजुली ननिकाल्ने। पहिलो पटक नेपालले भारतलाई बिजुली बेचेर यो वर्ष अरबौं रुपियाँ कमायो र यही वर्ष नेपालले बङ्गलादेशसँग 10,000 मेगावाट बिजुली बेच्ने सम्झौता पनि गर्यो। सारा केटाकेटीहरू बाहिर गए, डुब्यो डुब्यो, खतम हुन लाग्यो, गाउँ खाली हुन लाग्यो भनेको छ। 10 करोड मान्छे बस्छन् फिलिपिन्स भन्ने देशमा। फिलिपिन्स भन्ने देशको 10 करोड मध्ये 1.5 करोड फिलिपिनी नागरिकहरू बाहिर काम गर्न जान्छन्। फिलिपिन्स जस्तो धनी हुनलाई राम्रो नेपालले चमत्कार गर्यो भने पनि अर्को 20 वर्ष लाग्छ। अर्थात् अर्को 20 वर्षपछि नेपाल गजबसँग विकास भइरह्यो भने पनि जो हामीले गर्ने हो त्यो हुँदा पनि हाम्रा केटाकेटीहरू बाहिर काम गर्न जान्छन्, बाहिर काम गर्न जान्छ त डुब्यो डुब्यो डुब्यो, यो पनि नभनौँ, यो पनि होइन। 30 वर्षमा त्यसो भए सबै राम्रो भयो भएन। 30 वर्ष यस्तै हुनुपर्थ्यो, हुनु हुँदैन थियो। गल्ती भएको छैन, गल्ती भएको छ। 48 सालमा बहुमत पाएको काङ्ग्रेसले हामी घर झगडा गरेर मध्यावधि चुनावमा लग्यौँ, हामीले गल्ती गर्यौँ। हामीले मध्यावधि चुनाव नगरेको भए सायद माओवादीहरू भरुवा बन्दुकमै सीमित हुन्थ्यो होला, दरबारले सायद खेल्न पाउँदैन थियो होला। हामीले गल्ती गर्यौँ। माओवादीले 10 वर्षको युद्ध किन गरेको? किन यत्र मानिसहरूलाई ढुङ्गा मुढा गर्न लगाएको मात्र होइन, बन्दुक बारुद बोक्न लगाएर किन आएको? आखिर पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री नै बन्नु थियो, आखिर सांसदको टाउकै गन्नु थियो। त्यो सांसदको टाउकै गन्नु थियो भने टाउको काट्ने राजनीतिमा किन लागेको? हाम्रो 10 वर्ष खेर किन फालेको? त्यो गल्ती नभएको भए नेपाली कङ्ग्रेस जस्तो पार्टीले संसदीय राजनीतिमा स्थिरतालाई सम्हाल्न सकेको भए, माओवादीले नेपाललाई अनावश्यक युद्धको भारी नबोकाएको भए यो 30 वर्ष अहिले गरेको भन्दा पनि 5 गुणा 10 गुणा बढी काम गर्न सकिन्थ्यो होला, यो भनौँ। त्यसैले हामी आजको दिनमा काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले बुझ्नुपर्छ र प्रतिवाद गरेर भन्नुपर्छ, यो 30 वर्ष, प्रजातन्त्रको 30 वर्ष अनेकन अप्ठ्याराका बावजुद पनि कैयन उपलब्धिहरू भएका छन्। त्यो उपलब्धि हुनुको कारण कुनै नेताले गरेर होइन, फेरि म काङ्ग्रेसले यो गर्यो त्यो गर्यो पनि भन्दिनँ, मेरो यो नचाहिने दाबी पनि छैन। कसले गरेको? यो गरेको जनताले नै गरेको, नागरिकले नै गरेको। त्यो बिजुली उत्पादन कसले गरेको? गिरिजा प्रसाद कोइरालाको सरकारले जनताले ब्याङ्कबाट पैसा निकालेर बिजुली उत्पादन गर्न पाइन्छ भन्ने निर्णय गरिदिएको। बिजुली उत्पादन गर्ने काम जनताले नै गरेको, जनताले गरेको। त्यो बाहिर काम गर्न पठ जाने मान्छे कसले को गएको? तपाईँका छोरछोरी गएको। तिनले कतार मलेसियामा दुःख गरेर कमाएर पैसा पठाएको। तर कतार मलेसिया जनताका छोराछोरी पनि जान पाउँछन् भन्ने निर्णय त्यही गिरिजा प्रसादको सरकारले गरेको। हाम्रा छोराछोरी भाइ बहिनीहरू बाहिर काम गरेर मेहनत गरेर पैसा पठाएको, तिनको पैसा ढुकुटीमा आएर त्यसबाट हामीले सडक खनेको। गरेको जनताले नै हो, तर जनताले गर्ने व्यवस्था भनेको यही व्यवस्था हो। पुगेको छ, पुगेको छैन, अझै चाहिएको छ। वर्षको यति किलोमिटर बाटो बन्यो म भन्दिनँ, म त्यो फुर्ती पनि लाउँदिनँ। 2 वर्ष म हेर्नुहोस् त, अहिले बुटोलको बाटो भएर आएको, अब यहाँबाट फर्किनु पर्ने त्यो बाटो हिँड्ने आँटै छैन। कसैलाई सजाय दिनु पर्यो भने मैले के भनेको छु भने, काठमाडौँमा कोही मान्छेलाई रिस उठ्यो भने प्लेन चढाएर भरतपुर ल्याउने, बस चढाएर त्यसलाई बुटोल पठाउने, अनि फेरि बुटोलबाट फर्केर भरतपुर जा भन्ने त्यो गयो। हेर्नुहोस्, त्यो बाटो बन्न कम्तीमा अर्को 8-9 वर्ष लाग्छ। यस्तो पनि हुन्छ। त्यस्तो बाटो विकसित देशमा 6 महिनामा बनाउँछ। कसले बनाउँछ? बाटो खन्ने नेपाली, बाटो खन्ने तपाईँ हाम्रा छोराछोरी भाइ भतिजा। अहिले त खन्ने मात्र होइन, त्यो बाटोको सुपरिवेक्षण गर्ने इन्जिनियर पनि नेपाली, त्यो डोजर चलाउने ट्र्याक्टर चलाउने पनि नेपाली, मेसिन चलाउने पनि नेपाली, इन्जिनियर पनि नेपाली, खन्ने पनि नेपाली। उसले त्यही बाटो कतारमा गएर 2 महिनामा बनाउँछ। हामीलाई 8 वर्ष लाग्ने, 9 वर्ष लाग्ने हो। यसलाई बदलौँ भनेर भनौँ। वर्षको 5 लाख केटाकेटीलाई नेपालमा रोजगारी दिनुपर्छ। रोजगारी सेना, प्रहरी, शिक्षक सबै गरी रोजगारी कति आउँछ जम्मा? 20,000। रोजगारी भनेको फेरि यो 12-15 हजार वाला होइन, कम्तीमा पनि एउटा केटाकेटीले महिनाको नेपाल बसेर 50,000 कमाउन सक्ने हामीले बनाउनुपर्छ। कम्तीमा पनि वर्षको, धेरै ठुलो कुरा नगरौँ, एक वर्षमा कम्तीमा 2 लाख केटाकेटीलाई नेपालमा रोजगार दिन सक्नुपर्छ हामीले।